आज 10 September World Suicide Prevention Day हो। अन्त एभ्री इयर सारा ग्लोबली र नेसनली र स्टेट लेभलमा जहिले पनि यो डे अब्जर्भ गरिन्छ। अन्त मेरो के म्यासेज छ भने यसपालि है, सुसाइडमा धेरै कारणहरू हामीले खोजिबस्छौँ र टिभीतिर, मिडियातिर र हाई केसेसमा पनि सुसाइड कसरी हुन्छ भन्ने धेरै, के अरे, यो डिस्कसन भइरहेछ। तर म कजको अनुसारमा त्यति साह्रो बोल्दिनँ, किन there are thousand कजेसहरू छ है। अन्त जुन चाहिँ कजले चाहिँ मलाई एउटा डिप्रेसनमा पार्नु सक्छ, त्यो कजले तपाईँलाई पार्नु नसक्ला है। अन्त कारणमा म त्यति गर्दिनँ, तर सुसाइडमा चाहिँ जुन चाहिँ सुसाइडको रोकथाम गर्नु छ, सुसाइडकोमा अलिकति हामीले एक्सन गर्नु छ भने चाहिँ हामीले जुन चाहिँ सिङताम डिस्ट्रिक्ट हस्पिटलमा हाम्रो एउटा अलमोस्ट 7-8 इयर्सको जुन चाहिँ एउटा अनुभवी छ है। अन्त हामीले के लर्न गरेको छ भन्दाखेरि कि सुसाइडमा चाहिँ फर्स्ट चाहिँ एज अ जुन चाहिँ फ्यामिली मेम्बर्सहरू छ, फ्रेन्ड्सहरू, फ्रेन्ड्स, फ्यामिली मेम्बर्स, साथी सङ्गत र जो जो इन्स्टिट्युटतिर जति पनि अधिकारीहरू छ है, यो हामीले फर्स्ट जुन चाहिँ पनि मानिस एउटा सुसाइड गर्नु अगाडि धेरै उहाँहरूकोमा लक्षण देखाउँछ, धेरै सुसाइडल लक्षण देखाउँछ, सुसाइड गर्ने बिहेभियर देखाउँछ है। अन्त सुसाइडियल बिहेभियर भनेको चाहिँ एउटा मान्छेको सुसाइड गर्ने सोच, सुसाइड मान्छेको एउटा इन्टेन्सन, अर्जेस र कोही बेला उहाँहरूले प्लान पनि सुसाइड गर्ने बनाउँछ। अन्त उहाँहरूलाई कसरी रेकग्नाइज गर्नुपर्छ, त्यो भेरी इम्पोर्टेन्ट, किनभने घरमा जसको त्यो साइन्स एन्ड सिम्टम छ, त्यो लक्षण छ, हामीले के गर्नु, त्यो लक्षणलाई आइडेन्टिफाई गरेर त्यो उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ एउटा साइकियाट्रिस्ट, साइकोलोजिस्ट र मेन्टल हेल्थ एक्सपर्ट्सहरूसँग हामीले कनेक्ट गरिदियो भने उहाँहरूको लाइफमा उहाँहरूले ट्रिटमेन्ट पाउनेछ। अन्त यो साइन्सहरू है, कुनै मान्छेको मन बिग्रिनु, एकदमै मन दुख्नु या एकदमै मन ज्यादा खुसी भएर आउनु कोही बेला, त्यहाँदेखि एकदम मन रिसाउनु या मन एकदमै उहाँलाई यस्तो लाग्नु कि एकदम एम्प्टी, बोर्डम र एकदम आफैलाई भित्रबाट रेस्टलेस लाग्नु है। अन्त यो चाहिँ एउटा लक्षण हो। सेकेन्ड सिम्टम छ जुन लस, के अरे, एउटा मान्छेको इन्ट्रेस्ट जानु। मान्छे स्कुल जाँदै थियो, काम गर्दै थियो है, मान्छे खेल्दै कुद्दै थियो, उहाँले एकदमै उहाँको इन्ट्रेस्ट एकदम जिरो हुनु र उहाँ कुनै पनि उहाँलाई एउटा जोस नहुनु, इन्थुजियाजम नहुनु र पहिला जुन चाहिँ कामहरू गर्थ्यो, उसलाई जुन चाहिँ काम गर्दाखेरि या खेल्दाखेरि उहाँलाई त्यो एउटा रिवार्ड या मजा आउँथ्यो, त्यो चाहिँ उहाँले पाउँदैन। अन्त निन्द्रा र या मान्छेको एपिटाइट या मान्छे खाना एकदमै खानामा, खाना या निन्द्रामा उहाँहरूको चेन्जेस हुनु, एकदमै बेसी खाना खानु या खाना नखानु या मान्छे एकदमै बेसी सुत्नु या एकदमै उहाँलाई निन्द्रै नलाग्नु रातभरि, त्यो एउटा लक्षण हो। मान्छेको एउटा अर्को लक्षण के छ भने मान्छेको एउटा जोस, एउटा सेल्फ कन्फिडेन्स या सेल्फ एस्टिम अब एकदमै जिरो भएर जानु र उहाँलाई एकदमै कुनै कुरामा मोटिभेसन नहुनु र सोसल्ली एकदम उहाँ अलुफ या विथड्र हुँदै जानु। र अर्को के छ भने मान्छेलाई एकदमै गिल्ट हुनु है, उहाँलाई आफैले जुन चाहिँ पनि घरमा दुःख हुँदैछ, घरमा केही पनि प्रब्लम हुँदैछ या सोसाइटीमा केही पनि प्रब्लम हुँदैछ, उहाँले के गर्छ, उहाँको औँली चाहिँ आफैलाई यसरी दोषी लगाएको हुन्छ। जब कुनै पनि मान्छेले आफ्नो औँली चाहिँ है, सबैको संसारमा जे पनि हुँदैछ त्योलाई घरमा, संसारमा, स्कुलमा त्यो आफैलाई दोष लाउनु थाल्छ आफैले आफैलाई, त्यो पनि एकदमै एउटा डरलाग्दो लक्षण हो। अर्को लक्षण मान्छेलाई के अरे एउटा हेल्पलेस, होपलेस, वर्थलेस। यसमा के हुन्छ भने उहाँले आफ्नो भविष्यमा चाहिँ मेरो केही भविष्य छैन, मलाई कसैले सहायता गर्नु सक्दैन र मलाई कसैले ठिक गर्नु सक्दैन, म जाति नै हुँदिनँ, यो खालके एउटा भावना आउनु हो। अर्को कुनै स्पेसली बोइजहरूमा के हुन्छ भने कि उहाँहरू एक अचानक रक्सी खान्थेन, ड्रग्स खान्थेन, तर उहाँहरू अचानक एकदम उहाँको रक्सी पहिलाभन्दा बेसी बढेर गयो या ड्रग्स उहाँहरू पहिला कोही कोही बेला एक्सपेरिमेन्टेसन मात्रै गर्थे, सोसल युजमा मात्रै गर्थे, तर एकदमै उहाँहरू डिपेन्डेन्ट, एडिक्ट हुँदै गयो है। अन्त पहिला चाहिँ खान्थेन, तर अहिले अचानक उहाँले खानु थाल्यो भने त्यो एउटा रिस्क टेकिङ बिहेभियर, त्यो पनि एउटा सुसाइडको लक्षण हो। र अरू लक्षण कोही कोही बेला घरको बाउहरू हुन्छ है, 60-80 वर्षको, उहाँहरूको जमिन हुन्छ, उहाँहरूको एलआइसीहरू हुन्छ, उहाँहरूको आफ्नो धेरै सोचेर राखेको हुन्छ। अन्त अचानक कुनै मान्छेले आफ्नो एलआइसीहरूलाई त्यो छोराछोरीलाई बाँड्नु थाल्यो, घरको जमिनहरू के अरे बाँड्नु थाल्यो, अन्त जुन चाहिँ आफ्नो जिपिएफ या जुन चाहिँ प्रोभिडेन्ट फन्डहरू आउँदैछ त्योहरू ठिकठाक गर्नु थाल्यो भने त्यो पनि एउटा ठुलो लक्षण हो। कोही बेला मान्छे जुन चाहिँ हताश भएको मान्छे हुन्छ, जसले एकदमै सुसाइड भएर सोचेर म गर्छु भनेपछि उहाँले प्लानिङ यति साह्रो उहाँले गर्छ। अन्त अर्को यो चाहिँ मलाई लाग्छ यो। अन्त अर्को प्लान गर्दाखेरि कोही बेला के हुन्छ भने उहाँहरूले डोरीहरू लिएर आउँछ है, अब फरेनतिर त बन्दुकहरू किन्नु जान्छ र पोइजनहरू किनेर आउँछ। अन्त यो यसको बारेमा धेरै खोज्नु थाल्छ है, यो अब कसरी यो डोरीको कसरी सुसाइड गर्नु, अन्त यो यसमा इन्ट्रेस्ट पुरा हुन्छ, यो पनि एउटा लक्षण हो। अर्को कुनै मान्छेले चाहिँ पहिला सुसाइड गरेको थियो र एटेम्प गरेको थियो 2-3 टाइम्स र उहाँ फेल भएको थियो भने he is always a risk factor for the future suicide है। अन्त यो चाहिँ योहरू चाहिँ एकदमै मलाई लाग्छ लक्षण। अर्को को कोही बेला के भन्छ भने जिस्किँदै गर्दा है, अब साथीहरूले के भन्छ, म मरिदिन्छु होला, मलाई सुसाइड गर्ने के अरे मलाई भावना आउँदैछ, मलाई सोच आउँदैछ। यो पनि हामीले अन्त के गर्छ भने एकदमै हामीले साथीहरूले भन्दाखेरि हामीले केयरफ्री प्रकारले लिन्छ, तर यो शब्दहरू है हामीले एकदमै नम्बर वान एउटा यो रिस्क फ्याक्टर हो है, रिस्क फ्याक्टर हो। अन्त के अरे अन्त कसैलाई कुनै को कोही बेला यति साह्रो हुन्छ है, अब सुसाइड चाहिँ के छ भने अहिले सुसाइड भयो भने डिप्रेसन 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 मात्रै छ, तर म एउटा कारण चाहिँ भन्छु, सुसाइडको धेरै कारण छ है, सोसल कज त छँदै छ, साइकोलोजिकल कज त छँदै छ, तर मेन्टल इलनेसमा पनि 100वटा बिमार होला जसले चाहिँ सुसाइड गर्छ। अन्त हामीलाई डिप्रेसन मात्रै याद छ, अहिले के भयो भन्दा डिप्रेसन भन्छ, तर there are so many like psychosis भन्ने बिमार छ जसमा मान्छेलाई कानमा आवाजहरू आउँछ, एक्लै रुममा छ, कानमा मान्छे बोलेको बोलेकै, कोही बेला त्यो कानमा जुन चाहिँ मान्छे बोल्छ कोही छैन हेर्दा छेउछेउमा, त्यति बेला त्यो कानमा मान्छेले के भन्छ भने जाउ न तिमी गएर जम्प गरिदेऊ, जाउ तिमी गएर मन पर, त्यो खालको कमान्डहरू आउँछ। अन्त त्यो पनि एउटा साइन हो। कोही बेला डिलुजनल भन्छ, डिलुजन भनेको चाहिँ अब एउटा बिलिफ, फल्स बिलिफ क्या, अब मेरो बारेमा कुरा गर्दैछ, मलाई मार्नु आउँदैछ है, या पुलिसहरूले मलाई पक्रिन्छ, मेरो साथीहरू सबै मेरोमा चुप्पी लिएर आउँदैछ, अब म उनीहरूले प्लान गर्दैछ, त्यो डरमा पनि कोही कोही बेला मान्छेले सुसाइड गरिदिन्छ है। अन्त अर्को सुसाइडको कारण मेन्टल इलनेसमा भन्छु यो सोमाटोफर्म डिसअर्डर, एन्जाइटी डिसअर्डर्स, यतिमा पनि यति साह्रो सोमाटोफर्ममा मान्छेलाई के लाग्छ भने मलाई चाहिँ बिमार छ भनेर यति साह्रो एन्सियस हुन्छ। अन्त एन्जाइटीमा पनि मान्छेले सुसाइड गर्छ, त्यो पनि हामीले एउटा उयो गर्नु पर्यो। अन्त अर्को मेडिकल कज, एउटा मेडिकल कजमा पनि अहिले धेरै मान्छेहरू क्रोनिक बिमारहरू छ, जसलाई क्यान्सर छ, क्रोनिक पेन सिन्ड्रोम्सहरू छ, कोही कोही बेला टिबी भयो र अब इभन कोरोनामा पनि मान्छेलाई हामीले अस्ति जब के अरे क्वारेन्टाइन सेन्टरतिर पनि धेरै मान्छेहरूलाई पोजिटिभ नभएर पनि जब क्वारेन्टाइनमा हाल्दै थियो दुई तिनजना केसेसहरू देख्यो है। अन्त बिमारले जुन चाहिँ मेडिकल बिमारमा जब मान्छेले के सोच्छ, म चाहिँ अब जाति हुँदिनँ रहेछु, म चाहिँ एउटा घरमा बर्डन भएर बस्दै रहेछु र मेरो पैसा जाँदैछ है, घर मलाई मेरोमा खर्च हुँदैछ र मेरो बिमारदेखि मलाई चाहिँ छुटकारा पाउँदैन है, त्यस्तामा पनि हामीले चाहिँ सुसाइड गरेको देख्दैछ। मेन्टल इलनेस मात्रै होइन, त्यसमा मेडिकल इलनेसले पनि सुसाइड गर्दो रहेछ है। अन्त अर्को यो अन्त यो लक्षणहरू, अन्त घरमा अरू लक्षण के देख्नु सक्छ भने स्पेसली फिमेल्समा कुनै घरमा एकदमै झर झगडा छ है, हस्बेन्ड रक्सी खाएर आउँछ, ड्रग्स खाएर आउँछ र आमालाई चाहिँ घर आमा या घरको नानीहरूलाई धेरै भोइलेन्स छ, एब्युज छ हुँदैछ, तपाईँले घरमा देख्नु भएको छ, तपाईँले बाउ रक्सी खाएर आउँछ, छोरालाई पिट्छ, नानीहरूलाई पिट्छ, त्यहाँदेखि घरमा जहिले पनि झगडा गरिरहेको, अन्त त्यो घरमा जुन चाहिँ मानसिक तनाव भएर छोराछोरी र आमा बाउ के अरे आमा या बाउहरू छ नखानेहरू, उहाँहरूलाई पनि धेरै के हुन्छ भने त्यो तनावले गर्दा उहाँहरूले सुसाइड गर्नु सक्छ है। अन्त हामीले कज त ठिकै छ, तर लक्षण, यो लक्षणहरू तपाईँहरूले के गर्नु पर्यो भने घरमा है, अन्त कसैको बिहेभियर चेन्ज भयो र यो लक्षणहरू तपाईँले एकदमै हामी के अरे अवेर भएर माइन्डफुल भएर बस्नु पर्यो। अन्त सुसाइड रोकथाममा के गर्नु सक्छ भने हाम्रो सबै इच एन्ड एभ्री इन्डिभिजुअल फ्यामिलिजदेखि स्टार्ट हुन्छ। घरमा कसैको मानसिक स्वास्थ्य बिग्रिँदैछ, मानसिक तनाव हुँदैछ र उहाँको बानी व्यवहारमा चेन्जेस आउँदैछ भने है, र अघि जति पनि हामीले भनेको लक्षणहरू छ भने तपाईँहरूले के गर्नु सक्छ भने उहाँहरूलाई चाहिँ रिच आउट गर्नु पर्यो, के हुँदैछ कसो हुँदैछ है, उहाँहरूलाई अभोइड गर्नु हुँदैन। अभोइड नगरिकन उहाँहरूलाई चाहिँ तपाईँहरूले पनि काउन्सिलिङ पनि नदिनुहोस् म भन्छु, किनभने घरबाट काउन्सिलिङ कहिले हुँदैन, एडभाइस हुन्छ है। अन्त काउन्सिलिङ चाहिँ एउटा एक्सपर्टले मात्रै गर्छ। तपाईँहरूले के गर्नु सक्छ भने उहाँहरूलाई सम्झाएर के गरेर please let's go for treatment भनेर है उहाँहरूलाई मोटिभेट गरेर तपाईँहरूले साइकेट्रिस्ट या साइकोलोजिस्ट या सोसल वर्कर काउन्सिलर्स जुन चाहिँ एक्सपर्टहरूकोमा तपाईँहरूले कनेक्ट गरिदिनुहोस्। एन्ड यो जुन चाहिँ तपाईँको कन्ट्रिब्युसन हुनेछ त्यो चाहिँ तपाईँहरूले एक दुईजना सुसाइड प्रिभेन्ट गर्नु सक्यो भने हाम्रो यहाँ 100वटा, 200वटा के अरे एउटा प्रभाव हुनेछ। Thank you very much.
नमस्ते, मेरो नाम सोनाम पल्डेन टङ्देन हो। म यहाँ डिस्ट्रिक्ट हस्पिटलको साइकोलोजिस्ट हो है। सो आजको टपिक चाहिँ म के बोल्नेवाला छु भन्दाखेरि चाहिँ म भन्नेवाला छु कि यहाँ हाम्रो साइकोलोजिस्टको रोल चाहिँ के हुन्छ सुसाइडमा है। Since today is World Suicide Prevention Day, हामीले साइकोलोजिस्ट भन्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ we are facilitating यो जुन चाहिँ हाम्रोमा सुसाइडल पेसेन्टहरू आउँदैछ, उहाँहरूलाई चाहिँ हामीले फेसिलिटेट गरेर उनीहरूलाई चाहिँ अब यो सुसाइडल थट्सहरूबाट रिमुभ, उनीहरूको यो सुसाइडल थट्सहरू चाहिँ रिमुभ गर्ने हामी प्रयास गर्छ है। सो हाम्रोमा के मिसकन्सेप्सन छ भन्दाखेरि चाहिँ साइकोलोजिस्ट भन्ने बित्तिकै मान्छेहरूले के सोच्छ भन्दाखेरि काउन्सिलरले एउटा एडभाइस गिभिङ भनेर सोच्छ है। त्यो चाहिँ म अलिकति यो क्लियर गर्नु चाहन्छु कि काउन्सिलिङ भनेको चाहिँ एउटा it's a very अलिकति लामो प्रोसेस हुन्छ एन्ड देयर्स अलिकति मेथडहरू पनि हुन्छ यसको चाहिँ, होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई एडभाइस चाहिँ गर्दैन, हाम्रो पेसेन्टहरूलाई एडभाइस गर्दैन। हामीले चाहिँ उहाँलाई फेसिलिटेट मात्रै गर्छ कि उहाँले चाहिँ कस्तो प्रकारको उहाँको सोचाइमा चाहिँ के प्रब्लम हुँदैछ, अन्त यो प्रब्लमलाई चाहिँ हामीले कसरी ट्याकल गर्नु सक्छ भनेर यस्तो मात्रै गर्नु सक्छ है। सो हाम्रोमा पेसेन्ट यहाँ सिङताम हस्पिटलमा पेसेन्ट आउँदाखेरि हामीले के गर्छ भन्दाखेरि चाहिँ फर्स्टली हामीले हिस्ट्रीहरू लिन्छ, होइन, अन्त एउटा मेन्टल स्टेटस एक्जामिनेसन हामी लिन्छौँ है। अन्त त्यसको बादमा चाहिँ if we C कि उहाँले चाहिँ अलिकति सुसाइडल आइडिएसन रहेछ या उहाँले अटेम्प्ट गरेको रहेछ भनेर चाहिँ हामीले फर्स्ट उनीहरूको यो वार्निङ साइन्सहरू देख्यो भन्यो भने पनि फर्स्ट चाहिँ हामीले क्वेसन गरिहाल्नु पऱ्यो उहाँलाई, होइन। अब because questioning गर्दाखेरि मात्रै हामीले आन्सर पाउँछ, आफै अजम्सन लिनु भएन हो। सो त्यसले गर्दाखेरि फर्स्ट हामीले क्वेसन गर्छ, उसको एसेसमेन्ट लिन्छ, उहाँको आइडिएसन कति छ, उहाँको एङ्जाइटी छ कि छैन, उहाँले केही सब्सटेन्सहरू अब्युज गर्नुहुन्छ कि हुँदैन भनेर एउटा लामो एसेसमेन्ट नै हामीले लिन्छ है। एन्ड त्यो एसेसमेन्टबाट हामीले if we find out कि उहाँको चाहिँ सुसाइडल आइडिएसन नै छ या उहाँको हिस्ट्री अफ अटेम्प्ट छ भन्यो भने चाहिँ हामीले फेरि अर्को रिस्क एसेसमेन्ट गर्नुपर्छ है। अन्त त्यो रिस्क एसेसमेन्टमा चाहिँ हामीले हेर्छ कि उहाँको रिस्क चाहिँ कतिको छ, वेदर हाई छ कि लो छ, होइन। अन्त हाईमा चाहिँ we C कि अब उहाँले चाहिँ पुरा इन्टेन्सन चाहिँ डरलाग्दो हुन्छ, उहाँले प्लानिङ बनाइसकेको हुन्छ कि कहाँ कस्तो प्रकारले गर्ने, के गर्ने हो, यो सबै उहाँले एउटा मजाको प्लानिङ नै बनाइसकेको हुन्छ है। अन्त उनीहरूको यो केसेसहरूमा चाहिँ हामीले छिटो इन्टरभिन गरिहाल्नुपर्छ, होइन। लोमा चाहिँ we C कि उहाँहरूको आइडिएसन छ, उहाँले सोच्नुहुँदैछ, प्यासिभली सोच्नुहुँदैछ है, यसमा पनि हामीले इन्टरभिन गर्नु सक्छ, तर it doesn't have to be त्यस्तो इमिडिएट हुनु परेन, then and there हुनु परेन है। सो हामीले यो रिस्क एसेसमेन्टहरू गरेपछि हामीले युजली यस्तो क्लाइन्ट्सहरूकोमा चाहिँ हामीले फ्यामिली मेम्बर्सहरूलाई पनि पुरा इन्भल्भ गराउँछ, बिकज यसमा चाहिँ हामीले के रिमेम्बर गर्नु पऱ्यो भने उहाँलाई चाहिँ जति सक्दो एक्लै छोड्नु भएन, होइन। सो हाम्रो यहाँनिर सेफ्टी प्लान इन्टरभेन्सनहरू हामीले गर्छ है। यसमा चाहिँ हामीले के देख्छ भन्दाखेरि we have a set of coping स्ट्राटेजिजहरू उहाँले के के युज गर्नु सक्छ हो। अब इच इन्डिभिजुअलको आफ्नै आफ्नै स्ट्रेन्थहरू हुन्छ, आफ्नै आफ्नै विकनेसहरू हुन्छ, होइन। सो त्यहीको अनुसार, उहाँको पर्सनालिटीको अनुसार हामीले उहाँको लागि एउटा प्रपर बनाउनु पर्यो। उहाँको इन्ट्रेस्ट केमा फल हुन्छ, उहाँलाई के गर्दाखेरि चाहिँ मोटिभेट हुँदो रहेछ, यो सबै बुझेर चाहिँ हामीले उहाँको लागि एउटा मजाले इन्टरभेन्सन बनाउनु पर्यो है। मोस्टली अब इन जेनरल चाहिँ हामीले के गर्नु सक्छ भन्दाखेरि most of the time we say कि फ्यामिली मेम्बर्सलाई मजाले इन्भल्भ गरायो हो, अन्त उनीहरूलाई चाहिँ के एउटा कन्ट्र्याक्टहरू जस्तो बसायो कि उहाँले चाहिँ के गर्दैन है। इन केस उहाँलाई के त्यस्तो सोचाइहरू फेरि आयो, साह्रो पर्यो भन्यो भने उहाँले फोन कल युज गरिहाल्नु पर्यो, क्राइसिस इन्टरभेन्सनमा कल गरिहाल्नु पर्यो है, या कुनै पनि काउन्सिलरलाई कल गरिहाल्दा हुन्छ है। अन्त अर्को हामीले के देख्छ भन्दाखेरि उनीहरूको अलिकति लाइफस्टाइलमा हामीले चेन्ज ल्याउनु ट्राई गर्छ है, जस्तै योगामा उयो गर्नु या एक्सर्साइज गर्नु। हामीले यही प्रकारले उनीहरूको लाइफस्टाइलमा पनि के प्रकारले अलिकति भए पनि हेल्दी कोपिङ मेकानिजम चाहिँ हामीले डेभलप गर्नु सक्छ, यो चाहिँ हामीले उहाँहरूलाई बताउनु कोसिस गर्छ है, बुझाउनु कोसिस गर्छ। अन्त मोस्ट अफ the time चाहिँ अब मेडिकेसन त हुन्छ हुन्छ, होइन, तर हामीले के नोटिस गरेको छ भन्दाखेरि चाहिँ मेडिकेसनको साथसाथमा अगर हामीले यस्तो केही इन्टरभेन्सनहरू उहाँहरूलाई दिनु सक्यो भन्यो भने चाहिँ, if we can, हामीले उहाँलाई अक्युपाइड राख्नु सक्यो है दिनमा, अन्त उहाँको त्यो एकोहोरो सोचाइमा चाहिँ अब हामीले अलिकति भए पनि डिस्टर्बेन्स ल्याउनु सक्यो भन्यो भने चाहिँ we can help them, होइन। त्यो प्रकारले उहाँको अलिकति दिमाग पनि अक्युपाइड हुन्छ कि बिजी बस्छ, सो उहाँलाई त्यस्तो सोचाइहरू आउनु अलिकति कम्ती हुँदै जान्छ, होइन। अन्त जे कुराले गर्दाखेरि पनि उहाँको अब यस्तो सुइसाइडल थट्सहरू आउँदैछ, त्यो जडलाई नै हामीले अब बुझ्नु कोसिस गर्छौँ है। अन्त त्यो उयोलाई चाहिँ कसरी हामीले चाहिँ त्यो प्रब्लमलाई चाहिँ ट्याकल गर्नु सक्छ भनेर हामीले त्यसकै अनुसार नै काउन्सिलिङ गर्नु ट्राई गर्छ हो। अन्त अब यस्तो उयोमा चाहिँ यो सुइसाइडल हामीले जुन चाहिँ पेसेन्टहरू हुन्छ, जुन चाहिँ पनि सुइसाइडल हामीले क्लायन्टहरू देख्छ, उहाँलाई जति सक्दो चाहिँ अब हामीले कुनै पनि एल्कोहलहरूको सहारा युज नगर्नु या कुनै पनि नसालु पदार्थको सहाराहरू युज नगर्नु भनेर नै भन्छ। जति सक्दो चाहिँ हामीले कोपिङ स्ट्राटेजी नै, मतलब हेल्दी कोपिङ स्ट्राटेजी नै युज गर्नु भनेर चाहिँ हामीले भन्नु ट्राई गर्छ है। सो अब जस्ट यस्तो छ कि अब काउन्सिलिङ चाहिँ जसले पनि गर्नु सक्छ भनेर हाम्रोमा त्यो अलिकति मिसकन्सेप्सन छ हो। सो तर हामीले याद गर्नु पर्यो कि अब काउन्सिलिङको चाहिँ जसले पनि गर्नु सक्दैन है। एउटा ट्रेन्ड, अहिले हाम्रो जुन चाहिँ पनि यो पिएचसीमा छ, डिस्ट्रिक्ट हस्पिटलहरूमा छ, सबैजना यहाँको काउन्सिलर्सहरू ट्रेन्ड हुनुहुन्छ है। उहाँलाई अपोइन्ट गर्ने बित्तिकै मजाले ट्रेन गर्नुभएको छ हाम्रो डक्टर सोनामहरूले हो। सो उहाँहरूलाई पनि तपाईँहरूले जहिले पनि गएर उहाँहरूसँग बात मार्नु सक्नुहुन्छ, होइन। के पनि तपाईँहरूलाई इस्यु लाग्दैछ कि वार्निङ साइन्सहरू तपाईँलाई आफूलाई पनि देख्नुहुँदैछ या तपाईँहरूको फ्यामिली मेम्बर्समा तपाईँहरूले देख्नुहुँदैछ भन्यो भने चाहिँ तपाईँहरूले उहाँ काउन्सिलर पिएचसीहरूमा पनि हुनुहुन्छ है। सो उहाँहरूलाई पनि तपाईँहरूले गएर भेट्नु सक्नुहुन्छ है। अन्त तपाईँहरूलाई भन्नु चाहन्छु कि जे पनि बात मार्छ तपाईँ र तपाईँहरूको काउन्सिलरहरूको बिचमा, त्यो चाहिँ कन्फिडेन्सियल बस्छ है। सो तपाईँहरूले किनभने मनमा जब कुरा राख्नुहुन्छ, त्यो कुराहरूले गर्दाखेरि पनि हामीलाई कोही कुराहरू यस्तो हुन्छ कि हामीले अरूसँग सेयर गर्नु सक्दैन। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई पुरा मनमा एउटा भार जस्तो भएर बस्छ। तर हामीले जब यो सेयरिङ गर्छ, यो सेयरिङ प्रोसेसमा नै तपाईँको भार एकदमै कम्ती भएर जान्छ हो। सो त्यसले गर्दाखेरि हाम्रो एज काउन्सिलर्स हाम्रो फर्स्ट एउटा स्किलै छ, that is active listening, होइन। सो यो चाहिँ काउन्सिलर्सहरूलाई मजाले नै ट्रेन गरेको छ and they can help you है। उहाँले तपाईँलाई हेल्प गर्नु सक्नुहुन्छ कि अब चाहिँ के गर्नुपर्ने हो, फर्दर नेक्स्ट स्टेप चाहिँ के रहेछ भनेर उहाँहरूले तपाईँलाई हेल्प गर्नु सक्नुहुन्छ है। सो विदाउट हेजिटेसन तपाईँहरूले चाहिँ प्लिज उहाँहरूसँग गएर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। अन्त एकदमै नडराइकन के पनि उयो झिझक बेझिझक तपाईँले गएर उहाँहरूसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।